काठमाडौँका सडक सुनसान हुँदै गएका छन्। यति बेला हामी लगनखेल स्थित साझा बसको बस स्टेसनमा छौँ। अहिले घडीमा रातिको 8 बज्नै लाग्यो। यति बेला धेरैजसो सवारीहरू ग्यारेजतर्फ थन्किन्छन्, तर साझा बसका यस्तै 7वटा बसहरू भने यात्रुलाई सेवा दिन सडकमा निस्कन्छन्। अहिले विशेष गरी लगनखेलदेखि बुढानीलकण्ठ र थानकोटदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म साझा बसको रात्रि बस सेवा सुचारू छन्। वैशाख 1 गतेदेखि सञ्चालनमा आएको काठमाडौँको रात्रिकालीन साझा यातायात सेवाले रातिको समयमा यात्रा गर्नेलाई ठूलो राहत पुगेको छ। काठमाडौँ महानगरपालिकाको पहल र ललितपुर महानगरपालिका, बुढानीलकण्ठ नगरपालिका र चन्द्रगिरी नगरपालिकासँगको समन्वयमा साझा यातायातले यो सेवा सञ्चालनमा ल्याएको हो।
अहिले म चाहिँ यसो एउटा बस एटेन्ड गरेर फर्किँदैछु। अब यो रात्रिकालीन बस सञ्चालन गरेको सुन्दा र देख्दाखेरि चाहिँ म जस्तै अरू पनि पीडितहरू होलान्, मतलब कि गन्तव्य टाइममा पुग्न नसकेर लेट नाइट पुग्नेहरू, त्यस्तोहरूको लागि चाहिँ अलि राम्रै सुविधा भएको छ।
लगनखेलदेखि बुढानीलकण्ठ जाने रुटमा 3वटा रात्रिकालीन बस सञ्चालनमा छन् भने एयरपोर्टदेखि थानकोट जाने 4वटा। एउटा बस आफ्नो रुटमा दुई पटक ओहोर दोहोर गर्छ। राति 8 बजेदेखि 11 बजेसम्म चल्ने रात्रिकालीन बस लगभग 20देखि 25 मिनटको अन्तरालमा पाउन सकिन्छ।
राति पठाउले एकदम भाडा बढी लिन्छ, त्यही भएर यात्रुहरूलाई केही ऊ होला, सहयोग होला भन्ने हिसाबले
तपाईँको बसमा सेवा सुविधाहरू चाहिँ के के छन्? राति चढ्नेहरूलाई सुरक्षाको ग्यारेन्टी कसरी दिनुभएको छ?
हाम्रो राति सेवा सुविधा भने हाम्रो डेमा जस्तो छ होइन, सेम नै हो नाइट पनि। हाम्रो सेवा सुविधाको लागि हाम्रो नगर प्रहरी हुनुहुन्छ साथमा हाम्रो सुरक्षाको लागि, अनि हाम्रो सिसी क्यामेराहरू सबै छ होइन गाडीमा। सुरक्षाको नजरले गर्दा सबै 5वटा क्यामेरा छ यसमा। त्यसको लागि केही पनि यता चोरी यताउति हुने सम्भावना एकदम कम छ।
लगनखेलदेखि बुढानीलकण्ठसम्मको यो साझा यातायातमा हामी यात्रा गरिसकेपछि अहिले बुढानीलकण्ठ आएर बसबाट झरिसकेका छौँ र झन्डै झन्डै 45 मिनटमा लगनखेलदेखि यो रात्रि बस यो बुढानीलकण्ठ आइपुगेको छ। काठमाडौँमा रात्रिकालीन बस सेवा सुरुवात भएको यो पहिलो पटक भने होइन। विगतमा सुरक्षाका कारण बन्द भएको यो सेवा यसपटक भने थप सुरक्षित र व्यवस्थित बनाइएको छ।
र हाम्रो अहिले चाहिँ के छ भने एआई क्यामेरा सहितको सिस्टममा चाहिँ हामी छौँ। जस्तो हाम्रो गाडी पनि ओभर स्पिड भयो भने उसैले कन्ट्रोल गर्छ, उसैले नचला भन्छ, दायाँ बायाँ नजा भन्छ, हरेक कुरामा चाहिँ हामीलाई एकदम राम्रो छ।
अहिले हाल भर्खरै टिचिङ हस्पिटलमा पेसेन्ट भेटेर आएको र प्रसङ्ग यहाँ आउँदा आउँदै हामी ट्याक्सीमा जाने कुरा थियो, ठ्याक्कै रात्रिकालीन बसको प्रसङ्ग उठ्यो। अथवा फर्स्ट अनुभव गरौँ भने हामीले 5-10 मिनट वेट गरियो होइन, यही गाडीमा चढ्न भनेर।
रातिको समयमा सडकमा बस कति बेला आउँछ भनेर यात्रुले बाटो रुगेर बस कुर्नुपर्ने झन्झट पनि छैन, किनकि साझा यातायातको साझा प्लस नामक एप छ, जसमा कुन रुटको बस कहाँ छ अहिले भनेर हेर्न सकिन्छ। यति बेला रातको 9 बजेर 40 मिनट गइसकेको छ। हामी भृकुटी मण्डप स्थित यो बस स्टेसनमा छौँ। गाडी कुर्नु भयो हजुर?
हजुर, गाडी कुरेको।
कहाँ जानुपर्ने?
म शान्तिनगर जानुपर्ने।
अनि बस पाउँछ भनेर चाहिँ थाहा थियो तपाईँलाई?
थाहा थियो, 1 गतेबाट साझा चल्दैछ। साझाले चाहिँ 8 बजेदेखि 11 बजेसम्म पाइन्छ भन्ने थाहा थियो, त्यही भएर कुरेको।
यो बस पनि निकै भरिभराउ देख्न सक्नुहुन्छ। अहिले रातिको 10 बज्न लागिसकेको सक्दा पनि यात्रुहरू यो साझा बसमा भरि नै यात्रा गरिराख्नु भएको छ। साझाको रात्रि बसको यातायातको बारेमा थाहा थियो?
दामी दामी दामी, मलाई थाहा थिएन, आज फर्स्ट टाइम हो। मैले उहाँसँग नै कुरा गरेँ, फर्स्ट टाइम हो, फर्स्ट टाइम।
हजुर, म पोखरा खरिदारको इक्जाम थियो, अनि हाइसमा भर्खरै 8, 8:30 बजे पुगेर अरू गाडीहरू नभेटाएर यो चल्छ भन्ने मैले थाहा पाएको थिएँ न्युजबाट। अनि त्यसपछि चाहिँ यही कुरेर आधी घन्टा कुरेर अनि साझा बसमा आएको।
जस्तो तपाईँ एउटा महिला रातिको 10 बजिसकेको छ, यसरी एक्लै बसमा यात्रा गरिराख्दा असुरक्षाको फिल भएको छ कि छैन, कस्तो लागिरहेको छ?
हजुर, असुरक्षित केही पनि फिल भएको छैन। यहाँ पुलिस एकजना राखिदिनु भएको छ गाडीमा, एकदमै सहज छ हामीहरूलाई। यो सञ्चालन गर्नेलाई पनि धन्यवाद।
प्रविधि मैत्री बनाइएको यो यात्रामा डिजिटल मेसिनबाट टिकट काटिन्छ भने मनोरञ्जनका लागि बसभित्र एलइडी टिभीको पनि व्यवस्था गरिएको छ। अब राति ढिला भयो भन्दैमा ट्याक्सी खोज्नुपर्ने बाध्यता हटेको छ। साझा यातायातको दुईवटै रुटमा हामी आज यात्रा पनि गऱ्यौँ र यात्रुहरूको प्रतिक्रिया पनि लियौँ। उहाँहरू साझा यातायातले यो रात्रिकालीन सेवा सुरु गरेकोमा निकै खुसी देखिनु भएको छ। यस्ता रात्रिकालीन बसहरू यी दुईवटा रुटमा मात्र नभएर अन्य रुटहरूमा पनि विस्तार हुनुपर्ने आवश्यकता देखिन्छ। साझा यातायातको रात्रिकालीन यो ग्राउन्ड रिपोर्टका लागि क्यामेरामा दिवाकर पोखरेलका साथ तारा तुमसिङ मगर, हिमालय टेलिभिजन, काठमाडौँ।